नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आज ऋषि पंचमी व्रत पर्व रहेको छ। आज हजुरहरू समक्ष भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजलाई श्रवण गराउनु भएको, यस्तै प्रकारले नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउनु भएको ऋषि पंचमी व्रतको व्रतकथा महात्म्य जस्तो पुस्तकमा राखिएको छ, जस्ताको तस्तै लिएर उपस्थित भएको छु। भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई श्रवण गराउनु भएको यो व्रतकथा महात्म्य अरू केही नसके तापनि कथा मात्र श्रवण गर्नाले पनि वाजपेय आदि गरिएका, अश्वमेध आदि गरिएका यज्ञहरूको पूर्ण फल प्राप्त गर्न सकिन्छ अनि हजुरहरूको व्रत पनि पुरा हुन्छ भनेर भनिएको छ। त्यसैले हजुरहरू कतिलाई व्रत बस्न सम्भव होला, कतिलाई सम्भव नहोला। यस्तो अवस्थामा देश परदेश जहाँ रहे तापनि, जस्तो अवस्थामा रहे तापनि, अरू केही नभए पनि श्रद्धापूर्वक विश्वासपूर्वक पुरा ऋषि पञ्चमीको व्रतकथा महात्म्यलाई मात्र भए पनि बारम्बार श्रवण गर्नुपर्दछ। आज बिहानदेखि भोलिपल्टको बिहानसम्म त्यो समय अवधिभर हजुरहरूले अरू केही नभए पनि व्रतकथा महात्म्य मात्र भए पनि शुद्ध भावले श्रवण गर्नुहोला। अवश्य पनि भगवानको कृपा आशीर्वादले सुख शान्ति आनन्द प्राप्ति हुँदै जानेछ। दुःख कष्ट पीर व्यथाहरू हजुरहरूको नाश भएर जाओस्। भगवानको असीम कृपा, आफ्ना इष्ट देवी देवता, कुल पितृदेवी देवताको कृपा आशीर्वाद प्राप्ति होस्। हामी यही कामना, यही प्रार्थना गर्दछौँ। एउटा श्रद्धा हो, विश्वास हो। विश्वास गरेर अगाडि बढेपछि अवश्य पनि नराम्रो कहिल्यै पनि हुँदैन। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि अगाडि कथा हजुरहरूलाई म श्रवण गराउनेछु। ओम गजाननं भूतगणाधिसेवितं कपीथजम्भो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगोवाहनौ द्वैत्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, युधिष्ठिरजीले सबैभन्दा अगाडि यहाँ प्रश्न गर्नुभयो। कोसँग प्रश्न गर्नुभयो भन्दा उनै भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभयो भनेर भन्दै हुनुहुन्छ। कसले? सूतजीले। नैमिषारण्यमा भेला हुनुभएका शौनकादि 88,000 ऋषिहरूलाई सम्बोधन गर्दै सूतजी भन्नुहुन्छ, हे ऋषिश्वर हो, कुनै समयमा युधिष्ठिरजीले धार्मिक कथाहरू सुन्न खोज्दाखेरि उहाँलाई श्रीकृष्णले बताउनु भएको यो अति उत्तम कथा रहेको छ। यो अति उत्तम कथा म श्रवण गराउँदैछु तपाईहरूलाई। एकचोटि युधिष्ठिरजीले प्रश्न गर्नुभएछ नि, के भनेर प्रश्न गर्नुभयो त? श्रोतानि देवदेवेश व्रतानि शुभहुनि च साम्प्रतं मे न्यदाचक्ष्व व्रतं पाप प्रणाशनम। हे मेरो भगवान, हे देवताका पनि देवता, हे अधिपति, व्रत बारेका धेरै कथाहरू मैले श्रवण गरिसकेँ। हजुरले विभिन्न व्रतहरूको व्रत कथा श्रवण गराउनुभयो। एकादशीको बारेमा पनि हजुरले धेरै कथाहरू श्रवण गराउनुभयो, मैले सुने, धेरै कुराहरू हजुरबाट सिके पनि। हे मेरा प्रभु, यतिखेर सम्पूर्ण पापहरू नाश गर्ने कुनै पनि व्रत कथा छ त त्यस्तो? जान अन्जानमा त हामीबाट दिनै पछि पाप भइरहेको हुन सक्छ। हामी चोखा छौँ भनेर चुप लागेर कहिले पनि बस्नु हुँदैन। हिँड्दाखेरि पनि पाप हुन सक्छ, कमिलाहरू कुल्चिएर बोल्दाखेरि पनि व्यवहारमा कसलाई राम्रो बोलिएला, कसैलाई नराम्रो बोलिएला, त्यो समयमा पनि पाप भइरहेको हुन सक्छ। त्यसै कारणले गर्दा व्यक्तिहरूको उद्धार हुने, त्यस्तो पाप नाश हुने कुनै पनि कथा छ भने सुनाइबक्सियोस् न मेरा प्रभु भनेर यस्ता प्रकारले युधिष्ठिरजीले प्रश्न गरिसकेपछि अगाडि गएर भगवान श्रीकृष्णले युधिष्ठिरजीको प्रश्नको उत्तर दिँदै भन्नुहुन्छ, अथान्यदपि राजेन्द्र पञ्चमी ऋषि संगीता कथयिष्यामि यत्कृत्वा नारी पापात् प्रमुच्यते। भन्नुभयो भगवान श्रीकृष्णले, हे राजेन्द्र, अब म अर्को पनि एउटा सुन्दर कथा भन्दैछु। ऋषि नाम हुने एउटा पञ्चमी रहेको छ नि राजन, जुन ऋषि पञ्चमीको व्रत गर्नाले नि सारा नारीहरूमा पाप छ भने नर नारीहरूका ती पापहरू छुट्दछ, त्यसमा पनि नारीहरूमा भएको पाप त झन् स्वाहा भएर जान्छ। त्यस्तो प्रकारको एउटा ऋषि नाम गरेको पञ्चमीको व्रत कथा रहेको छ भनेर भनिसकेपछि युधिष्ठिरजीले फेरि अगाडि गएर प्रश्न तुरुन्त गरिहाल्नुभयो। के भन्नुहुन्छ? कीदृशी पञ्चमी कृष्ण कथञ्च ऋषि संगीता पातकान् मुच्यते कस्मान् नारी यदुकुलोद्भवा पापानि च बहुन्यत्र विद्यन्ते किल केशव। हे मेरो भगवान, हजुरले के भन्दै हुनुहुन्छ हे श्रीकृष्ण? त्यो कस्तो पञ्चमी हो त? कसरी त्यसको नाम ऋषि पञ्चमी भयो मेरा प्रभु? यदुकुलमा पैदा हुनुभएको हे मेरा भगवान, लौ न बताइबक्सियोस् न, मलाई त सुन्ने इच्छा भइरहेको छ नि हजुरले यति भनेपछि। त्यो व्रत गर्नाले नारीहरू कुन पापबाट छुट्दछन् त? नारीहरूमा त्यस्तो प्रकारको केही पाप हुन्छ त जुन पाप नाश गर्नै पर्ने हुन्छ जीवनमा, त्यस्तो केही छ त भनेर प्रश्न गर्नुभयो। त श्रीकृष्णले अगाडि गएर उत्तर दिनुहुन्छ, अज्ञानात् ज्ञानतो वापि नारी जाता रजस्वला दुष्टा स्पृशति भाण्डानि गृह कर्मणि संस्थिता। भगवानले के भन्नुभयो त अगाडि? ल हेर्नुहोस् है, भगवान श्रीकृष्ण भन्नुहुन्छ, जो नारी रजवती भएर नियमपूर्वक दुःखले रहँदा नजानेर अथवा जानी जानी घरका काममा रत रहेर भाँडाकुँडा छुँदछन् भने तिनीहरूमा केही न केही पाप लागिरहेको हुन्छ। युधिष्ठिरजीले भन्नुभएको थियो नि त, हे केशव, पाप पनि त यस संसारमा धेरै प्रकारका छन् नि त, होइन र? हे कृष्ण, त त्यस व्रतले कुन पाप चाहिँ छुट्दछ त भनेर यहाँ सोध्नु भएको थियो नि, त्यही प्रश्नको उत्तर दिँदै हुनुहुन्छ यहाँनिर भगवान श्रीकृष्णले। जो रजवती भइसकेपछि नारीहरूले अब घरमा कोही बेला यताउता कामहरू गर्दै जाँदाखेरि घरका भाँडाकुँडाहरू छोइएको हुन्छ, त्यो समयमा पनि त्यहाँ दोष लागिरहेको हुन्छ। ती रजवती नारीले सारा पापहरू त्यतिखेर लिइरहेकी हुन्छन्, अर्थात् उसलाई धेरै ठुलो त्यो समयमा पाप लागिरहेको हुन्छ, जुन कारणले रजस्वला नारीले त्यो पाप भोग्नुपर्ने अवस्था पनि हुन सक्छ। यो सबैमा हुन्छ। फेरि हिन्दू धर्म मान्नेलाई मात्रै रजस्वला हुन्छ न, होइन, सबैलाई हुन्छ। जति पनि यो पृथ्वीमा चाहिँ महिला आमा दिदीबहिनीहरू हुनुहुन्छ सबैलाई नै हुन्छ यो। हामीले यसरी बुझ्नुपर्दछ। तर कतिले मान्नु होला, कतिले नमान्नु होला, तर त्यो नमानेको पाप भोगिनै रहनु परेको हुन्छ, भोगि नै रहनु परेको हुन्छ। त्यो हामीले त्यही हो, मैले बारम्बार भन्ने गरेको छु, कतिखेर हामीलाई के समस्या परेको हुन्छ, कतिखेर हामीलाई के दुःख परेको हुन्छ, त्यो हामीले याद मात्रै नगरेको हो। ल हेर्नुहोस् है, त यो समयमा हामीले अलिकति जोगिनु पर्दछ। भगवान श्रीकृष्णले यही ज्ञान दिनुभएको छ, यही उपदेश दिनुभएको छ। हे महाराज, चारै वर्णले यहाँ कुनै पनि जात जाति थर कुनै पनि लिङ्ग वर्णको कुरा गर्नु भएन। भगवानले के भन्नुभयो? चारै वर्णले सबैले घरैबाट पनि अलग्गै, आफूले घरमा भइरहेका ती क्रियाकलापहरूबाट अलग्गै रहनुपर्दछ। त्यस्तो समयमा गरुङ्गो गरुङ्गो कामहरू गर्न हुँदैन, आफू एउटा निश्चित स्थानमा बस्नुपर्दछ, शुद्ध भएर बस्नुपर्दछ, अनि मात्र त्यो पाप लाग्दैन, यसरी बताइएको छ। ल हेर्नुहोस्, हामीले फेरि काहीँ बाहिर त्यो चाहिँ गएर बस्नु भन्न खोजे होइन, घरैभित्र शुद्ध आफ्नो स्थानमा बस्ने, कामहरू नगर्ने। ल हेर्नुहोस्, काम त्यो समयमा पुरुषले गर्ने हो नि त घरमा। श्रीमतीलाई त्यस्तो भएको छ भने श्रीमानले पकाएर बनाएर खुवाउनु पर्दछ, किनभने श्रीमान चाहिँ मै ठुलो हुँ भनेर कहिले पनि बस्न हुँदैन, यो कुरो बुझ्नुहोला। ल हेर्नुहोस् है, अनि त्यहाँबाट श्रीमानले चाहिँ जनै भिरिया छ, ए भइहाल्छ नि, ल पकाऊ म खान्छु भनेर नभन्नु, त्यो दोष आफूलाई लाग्छ। ल हेर्नुहोस्, श्रीमानले पनि भोग्नुपर्ने हुन्छ। आखिरी 4-5 दिन हो, आफूले के खुवाउन सकिँदैन आफ्नी चाहिँ श्रीमतीलाई? हामीले त्यो काम गर्न पर्दछ, किनभने घरको काम गर्दा कति कठिन हुँदो रहेछ, घरको काम गर्दा कति साह्रो हुँदो रहेछ भन्ने कुरो श्रीमानले पनि जानुन् न। जहिले 25-26 दिन एक महिना आफ्नी श्रीमतीको हातबाट आफूले खाँदाखेरि घरको काम कति परिरहेको होला, के परिरहेको होला, त्यो श्रीमानलाई थाहा भइरहेको हुँदैन। त्यसैले 4-5 दिनमा मात्रै पनि उसले आफूले अनुभव गरून्, श्रीमानले पनि भन्नका लागि पनि यी नियमहरू बनेका हुन् र यो दोष पनि नलागोस्। अब यो दोष लाग्दछ भनेर यसरी भनिएको छ। उहिले कुनै समयमा, यहाँ भन्नुहुन्छ भगवान श्रीकृष्ण, उहिले कुनै समयमा इन्द्रले वृत्रासुरलाई मारेर ब्रह्म हत्या पाएका थिए नि त। नारीहरू महान हुन्, ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त त्यही ब्रह्म हत्या नारीहरूले लिइदिएर इन्द्रलाई चोखो बनाइदिए। कति राम्रो कुरा छ। त्यसैले त यत्र नार्यस्तु पूज्यन्ते तत्र रमन्ते देवता भनेर भनिन्छ। जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू पनि प्रसन्न भन्दछन्। ब्रह्म हत्या इन्द्रले पाएका थिए। ल हेर्नुहोस्, यहाँ भगवान भन्नुहुन्छ, अर्थात् उनलाई ब्रह्म हत्याको पापले पिरेको थियो। हे राजन, हे राजसिंह, हत्याले लजाएका वृत्रासुर मारा इन्द्र थिए नि त्यो समयमा। वृत्रासुर मारिसकेपछि ब्रह्महत्या लाग्यो उनलाई। त अब इन्द्रले आफ्नो शुद्धिका लागि ब्रह्मा भएको ठाउँमा हतार हतार दगुरेर पुगे। हे ब्रह्मन, लौ न मलाई बचाउनुहोस् भन्दै पुगे। त्यो समयमा हे राजेन्द्र, दिलैदेखि खुसी भएर इन्द्रको शुद्धिका लागि चतुर्मुख ब्रह्माजीले पनि ब्रह्म हत्यालाई त्यो समयमा चार किसिमले भाग लगाइदिनु भयो। हे राजा शार्दुल, त्यसै बेला नै चार स्थानमा त्यो ब्रह्महत्या बाँडियो, फ्याँकियो, आगोको पहिलो बलेको ज्वालामा एक ठाउँमा, ल हेर्नुहोस्, अनि पहिलो बाढी आएको खोलामा, यसरी बताइएको छ। त्यसैले आगो पहिले बल्ने बित्तिकै अलिकति धुवाँ आउँछ नि त, त्यो अवस्था पनि त्यो अलिकति अशुद्ध अवस्था हो, हामीले यसरी बुझ्नुपर्दछ। र पहिले बाढी आएको खोलामा फिजै फिज आएको हुन्छ नि, त्यो फिजमा पनि ब्रह्महत्या हुन्छ अरे। त्यो फिज लाग्यो भने स्नान गर्नुपर्दछ। अर्को यहाँ भन्नुहुन्छ भगवान श्रीकृष्ण, पहाडमा र हे नृपति तब नारीहरूको मासिक रगतमा। अब यहाँ काहीँ काहीँ कथामा विभिन्न चाहिँ अन्तरहरू रहेको छ, काहीँ रेगिस्तानमा पनि भनेर भनिएको छ। त्यसैले त्यो रेगिस्तानमा गइसकेपछि चाहिँ स्नान गर्नुपर्दछ भनेर भनिएको छ। काहीँ काहीँ चाहिँ कुनै पनि खोट आउने रुखहरूको त्यो चोपमा यसरी ब्रह्महत्या फ्याँकिएको छ र त्यो चोप लाग्यो भने स्नान गर्नुपर्दछ भनेर पनि भनिएको छ। अब अर्को चाहिँ के हो त भन्दाखेरि नारीहरूको मासिक रगतमा पनि ब्रह्महत्या बाँडियो। नारीहरू महान, ल हेर्नुहोस् है, त्यसैले इन्द्रको बचाउका लागि नारीहरूले त्यो ब्रह्महत्या धारण गर्नुभएको छ। त्यो कतिखेर देखिन्छ अरे त भन्दा मासिक रगतमा देखिन्छ। यसै कारण हे राजन, ब्रह्माको आज्ञाले चारै वर्णले सधैँ पटक्कै पछि रजवती नारीले आफू सावधान भएर अलिकति अलग रहनुपर्दछ, आफैले रहनुपर्दछ, अरूलाई दोष दिनु हुँदैन, यसरी बताइएको छ। र यो पनि फेरि सौभाग्यको कुरो हो, फेरि यो नराम्रो कुरो हो त होइन।
जब नारीहरूले यसरी ब्रह्म हत्या प्राप्त गरे, मासिक धर्म हुन लाग्यो, त्यस पछाडि मात्र उनीहरूमा सन्तान पैदा गर्ने यो शक्ति प्राप्त भयो। आमा हुन पाउने यो त महान ठुलो कुरो हो हुन चाहिँ। ल हेर्नुहोस् है, रजवती हुनु भनेको आमा अब बन्नका लागि योग्य शरीर निर्माण हुनु हो। त्यसैले यो नराम्रो प्रक्रिया पनि हुँदै होइन, तर त्यो रगत चाहिँ अशुद्ध हुन जान्छ। वैज्ञानिकहरूले पनि पत्ता लगाएका छन् नि, यस्तो अवस्थामा हामीले तुलसीको बिरुवा छोइयो भने त्यो मर्छ, विभिन्न खोर्सानीको बिरुवाहरू छोइयो भने मर्छ, करेलाका बिरुवाहरू छोइयो भने मर्छ। हजुरहरूले प्रत्यक्ष रूपमा देख्नुभएको छ नि, अनुभव गर्नुभएको छ। अब अनुभव नै नगर्नेका लागि त त्यो ठुलो कुरो भएन। ल हेर्नुहोस्, त्यसैले त्यो समयमा अलिकति दूषित कीटाणुहरू हुन्छन् अरे र नारीहरूमा त्यो शक्ति हुन्छ प्यारो भक्त भागवतहरू। त्यही शक्ति प्राप्तिका लागि विभिन्न व्रतहरू आमा दिदीबहिनीहरूले बस्ने गर्नुहुन्छ कि आफ्नो शरीरमा ऊर्जा प्राप्ति होस् भनेर। ती कीटाणुहरूले अन्य व्यक्तिहरूलाई जो पुरुष वर्गहरू हुन्छन् उनीहरूलाई असर गर्न सक्दछ भन्ने कुराहरू यो वैज्ञानिक चाहिँ आधारहरू विभिन्न कुराहरू पनि छन्। अब यसमा रिसर्चका कुराहरू छन् प्यारो भक्त भागवतहरू। अब यहाँ पनि त्यही कुरा आएको छ। रजवती हुँदा पहिलो दिनमा चाण्डाली नामले पुकारिएको हुन्छ, दोस्रो दिनमा ब्रह्मघातिनी, तेस्रो दिनमा धोबिनी भनेर पुकारिएको हुन्छ। चौथो दिनमा भने ती महिला दिदी बहिनीहरू शुद्ध हुनुहुन्छ। चौथो दिन भइसकेपछि शुद्ध हुनुहुन्छ अनि पाँचौँ दिनदेखि पूजा आजा देव कार्यहरू चल्दछ र सातौँ दिनदेखि पितृकार्य चल्दछ। त्यस 3 दिनमा जानेर जो 3 दिन हुन्छ नि, यो 3 दिन चाहिँ कठोर भएर बार्नु पर्दछ आफूले। 3 दिनमा जानेर होस् अथवा नजानेर छुवाछुत भएको छ भने त्यो पाप लाग्दछ। त्यसै पापको नाशका लागि यो ऋषि पञ्चमीको व्रत बस्नै पर्दछ। सर्व पाप प्रशमनी सर्वोपद्रव नाशिनी, भगवानले यसरी भन्नुभएको छ। सारा पाप सखा पार्ने, सम्पूर्ण उपद्रव नाच्ने यो ऋषि पञ्चमीको व्रत ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र वर्णका सबै व्यक्तिहरूले, सबै स्त्रीहरूले विशेष रूपले यो व्रत बस्नै पर्दछ। यसले बस्नुपर्छ, यसले हुँदैन भन्ने कुरै छैन, यसरी बताइएको छ। श्रीकृष्ण भगवानले यसरी भन्नुहुन्छ, अथान्यदपि राजेन्द्र प्रवक्ष्यामि कथानकं पुराकृतयुगे राजन विदर्भायां बभूवः। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, अब यस विषयमा अर्को पनि एउटा कथा रहेको छ, त्यो कथा म श्रवण गराउँछु, ध्यानपूर्वक श्रद्धापूर्वक सुन्नुहोस् है भन्नुहुन्छ नि। हे राजन, उहिले सत्ययुगमा विदर्भ देशमा चारै वर्णलाई राम्रोसित पालन गर्ने सेनजित नामका राजर्षि हुनुहुन्थ्यो। तिनका देशमा त्यतिखेर वेद वेदाङ्गमा पारङ्गत भएका कुनै एकजना ब्राह्मण बस्नुहुन्थ्यो। हे राजेन्द्र, उहाँको नाम सुमित्र थियो। उनी समस्त प्राणीको भलाइमा रत रहने गर्नुहुन्थ्यो। भनेको ती ब्राह्मणले सबैको भलाइ होस् भनेर उहाँले चिताउनुहुन्थ्यो। अनि कृषि वृत्ति अर्थात् खेतीको कामले जहान बच्चालाई भरण पोषण गरेर रहने ती ब्राह्मण हुनुहुन्थ्यो। पतिको सेवामा लागि परेकी, धेरै नोकर चाकर मित्रजन भएकी उनकी पतिव्रता पत्नीको नाम थियो जयश्री। जयश्री नामले प्रसिद्ध उनकी एकजना पतिव्रता स्त्री थिइन्। कसको भन्दा सुमित्र नाम गरेका ब्राह्मणको। सिधी साधी थिइन् उनी, काममा चटारिरहेकी हुन्थिन्, एकदम काममा लागि परिरहेकी हुन्थिन्, खेतीपातीका काममा नै लागिरहन्थिन्। यस्तै चटारोमा एक दिन उनले आफू नछुने भएको थाहै पाइनछिन्। ल नछुने भएको त थाहा पाइन् देखिन्, तर पनि अब के गर्ने, काम नगरी हुँदैन घरको काम। अब यस्तो भयो, हे राजन, पर सरेकी भए पनि उनले त्यस बेला घरको काम गर्दी भइन्। हे राजन, नछुने भएको बेलामा पनि ती स्त्रीले घरका भाँडाकुँडाहरू छुवाछुत गर्दी भइन्। तब धेरै समयपछि ती पतिव्रता स्त्री मर्दी भइन्। उनका अब जो पति थिए ती पति, ती ब्राह्मण पनि कालको धर्ममा प्राप्त भए। भन्नुको मतलब ती ब्राह्मण ब्राह्मणी केही वर्ष पछाडि उनीहरूको मृत्यु भयो, मरे। यस्ता प्रकारले तब ती पति पत्नी हे राजन आफ्ना कर्मका अधीनमा हुन गए। जस्तो कर्म गरिन्छ नि त्यस्तै फल पाइन्छ अरे नि प्यारो भक्त भागवतहरू। आफ्नो कर्मको अधीनमा गए। ती ब्राह्मणकी जयश्री नामकी ती पत्नीले जानी जानी गरेका, जानी र नजानेर गरेका ती छुवाछुतका दोषले आफ्नै घरमा कुकुर्नीको जन्म पाइन्। हे नरेश्वर, हे युधिष्ठिर, ती सुमित्र ब्राह्मण पनि जयश्रीको छुवाछुतको दोषले गर्दा त्यही घरमा गोरु भएर जन्मिए। हे महाराज, रजस्वला हुँदा गरेका जो लाटलुटका दोषले त्यसरी ती दुवै पति पत्नी दुर्गतिमा प्राप्त भए। सुमित्रको छोरो भने बाबु आमाको सेवामा रत देवता र अतिथिहरूको पूजा सेवा गर्ने गर्दथे। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, के भयो त भन्दाखेरि त्यही घरमा जो सुमित्र थिए नि ब्राह्मण, तिनै ब्राह्मणकै घरमा, ल हेर्नुहोस् है, भन्नुको मतलब अब सुमित्र र जयश्री त मरेका थिए प्यारो भक्त भागवतहरू, हैन। अब सुमित्र ब्राह्मण पनि जयश्री पनि छुवाछुतकै कारणले गर्दा आफ्नै घरमा गोरु भएर जन्मिए। ल हेर्नुहोस् है, अब छोरा त थिए उनीहरूका प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, अब छोरा थिए, सुमित्रको छोराले भने बाबुआमाको सेवामा रत रहने थिए। पहिले पहिले अब बुवाआमाको सेवामा रत रहन्थे, देवता र अतिथिहरूको पूजा सेवा गर्थे, धर्म जान्ने सुमति नाम गरेका उनका छोरा थिए। त छोराकै घरमा भनेको आफ्नै घरमा यिनीहरू कुकुर्नी र गोरु भएर जन्मिएका थिए। हे राजन, त्यसका ती दुवै मातापिता नछुने भएका बेलामा गरेका छुवाछुतका दोषले पशुको जन्म पाए पनि दुवैलाई जाति स्मरण पूर्व जन्ममा हामी कस्ता थियौँ के थियौँ भन्ने सम्झना भने रहिरहेको थियो। पूर्व जन्मको पाप सम्झिने त्यो कुकुर्नी पनि जुठो खाएर त्यही घरमा रहने भई। त्यो सुमतिको बाबु सुमित्र पनि जोत्ने गोरु भएको थियो। ल हेर्नुहोस् है, आफ्नै छोराले अब बुवा गोरु भएर जन्मिएको थाहै छैन, जोतिरहेका छन्। ल हेर्नुहोस्, यस्तै प्रकारले रहँदा बस्दा बाबुको श्राद्धको दिन आयो। जो गोरु भएर जन्मिएका छन् अब उसै बाबुको श्राद्ध आयो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, बाबुको श्राद्धको दिन आएको कारणले गर्दा बाबुको सेवामा रत रहने श्रद्धालु सुमतिले आफ्नी पत्नी चन्द्रावतीलाई भने, हे राम्री मुस्कुराइरहेकी हे सुन्दरी, आज मेरा घरको एकोतिष्ठ श्राद्धको दिन हो, मेरा पिताजीको श्राद्ध छ, मैले ब्राह्मणहरूलाई भोजन गराउनु पर्नेछ, त्यसकारण थरीथरीका खाने चिजहरू बनाऊ। पति सुमतिको आज्ञाले चन्द्रावतीले पनि भने मुताबिकका तरह तरहका खानेकुराहरू तयार गरिन्। तर अब के भो त, चन्द्रावती काममा यताउता अल्मलिरहेको बेलामा खीरको भाँडामा सर्पले विष उकालिदिएछ। त्यतिखेर खीर खाने ब्राह्मण मर्लान् अब भनेर डराएकी त्यो कुकुर्नी, जो आमा चाहिँ कुकुर्नी भएर जन्मिएकी छन् नि त, ती कुकुर्नीले रुँगेर बसिरहेकी रहेछिन्। ल हेर्नुहोस्, आफ्ना छोरा बुहारीले के गर्दैछन् भनेर अब हेरविचार गरेर बसिरहेकी ती कुकुर्नीले देखी सर्पले आएर त्यो खीरमा विष उकालिदियो भोजनमा। अब के गर्ने त, भरे ब्राह्मणहरू मरे भने त यो दोष त मेरै छोराहरूलाई लाग्ने हो, बरु कुकुरले छोएको त खुवाउँदैनन् नि त ब्राह्मणहरूलाई, अथवा कसैले पनि खाँदैनन्, त्यसै कारणले गर्दा म गएर यो भाँडोहरू हतार हतार गएर छोइदिन्छु भन्ने सोची छ त्यो कुकुर्नीले। गएर ती भाँडाहरू छोइदिए। ब्राह्मण पत्नी चन्द्रावतीले त्यो छोएको देखेर त्यस कुकुर्नीलाई अगुल्टै अगुल्टाले हिर्काई। बिचरालाई हेर्नुहोस्, आफ्नै आमा हो, सासु आमा कुकुर्नी भएर त्यो घरमा जन्मिएकी छन्, तर यिनलाई के थाहा बिचरा, अगुल्टै अगुल्टाले हिर्काइन् र फेरि उहाँ हतार हतार अर्कै भोजन तयार पारेर श्राद्ध गरेर ब्राह्मणहरूलाई खुवाइन्। तब सबैले खाइसकेपछि रिसले गर्दा बाहिर दैलामा रहेकी कुकुर्नीलाई चन्द्रावतीले त्यस दिनमा, अरू बेला त खानेकुराहरू दिन्थिन्, तर यस दिनमा जुठोसम्म पनि दिइनन्। त्यसकारण अब यहाँ के भयो त, त्यस दिन बिचारी कुकुर्नीको उपवास नै भयो अरे। ल हेर्नुहोस्, तब रात परेपछि हे राजन, भगवान श्रीकृष्ण भन्नुहुन्छ, भोकाएकी त्यो कुकुर्नी लोग्ने गोरु भए ठाउँमा गएर यो कुरो भन्न लागि, हे नाथ, आज म भोकै छु, मलाई खान दिएन। ल हेर्नुहोस् है, जनावरले जनावरको कुरो बुझ्यो नि प्यारो भक्त भागवतहरू। कुकुर्नीले भनेको कुरो अब यता गोरुले बुझिरहेको छ। कुकुर्नीले गएर भन्न लागि, अब आफ्नो चाहिँ श्रीमान गोरु भएर जन्मिएको कुरा कुकुर्नी र गोरुलाई थाहा छ, गोरुलाई पनि थाहा छ कि मेरै श्रीमती कुकुर्नी भएर जन्मिएकी छन्। गएर कुकुर्नीले बिन्ती बिसाई आफ्ना पति गोरु कहाँ गएर, मलाई खान दिइन् आज मेरी बुहारीले, पुरा एक गाँस पनि खान पाइनँ आज मैले, मलाई भोकले असाध्यै काउँ काउँ पारेको छ हे पतिदेव। अरू दिन त यो छोरो मलाई टपरी पतरीमा चाट्नसम्म त दिन्थ्यो, आज त उसले मलाई अलिकति जुठोसम्म पनि दिएन हे पतिदेव। आज खिरको भाँडामा सर्पको विष परेको थियो हे पतिदेव। खान बोलाइएका विद्वान ब्राह्मणहरू त्यो खिर खाएर मर्लान् भन्ने सोचेर मैले त्यो खिर गएर छोइदिएँ। त्यसै रिसले बुहारीले मलाई बेसरी अगुल्टै अगुल्टाले हिर्काई। त्यसै पिटाइले मेरो जिउ आज दुखेको छ।
कम्मर पनि भाँचिएको छ, अब म के गरौँ? गोरुले त्यो समयमा भन्नुभयो। तब त्यो लोग्ने गोरुले भन्यो, हे कल्याणी, हे कल्याणी, त्यो सब पापको बटुलाइले भएको हो। हेर, हिजो तिमीले त्यो अलिकति अन्जानले गर्दा यस्तो कर्म गर्यौ, आज हामीले यस्तो पाप भोग्नु पर्यो। अब म के गरौँ? म पनि अशक्त छु, म पनि अर्काको बसमा छु, भारी बोक्छु, हलो तान्छु। आज मैले दिनभर छोराको खेतमा जोतिनु पर्यो, अरूले लगेर मलाई जोते, मलाई छोराले मुख बाँधेर पिट्यो। दुवै पति पत्नीले पाप कर्मका कारणले गर्दा आज हामीले यस्तो अवस्था भोग्नु परेको छ। आज हाम्रो पापका कारणले गर्दा आफ्नै छोराले हामी बुवा आमालाई अब कसरी चिन्छ त? छोरो त मनुष्य हो, हामी जनावर छौँ, हामीलाई जाति स्मरण छ, छोरोलाई छैन। बुबा आमालाई आज पीडा दिएको छ श्राद्धकै दिन, त्यसले श्राद्ध गरेको पनि बेकार छ। आज मलाई कष्ट भइरहेको छ। फेरि श्रीकृष्णले भन्नुभयो अगाडि गएर, हे राजन, यस्ता प्रकारले त्यस बेला परस्परमा कुरा गर्ने ती दुई आमा बुबाले जो कुरो भनिरहेका थिए नि, त्यो कुरा छोराले सुनेछ। ल हेर्नुहोस् है, छोराले पनि जनावरको कुरो बुझ्दो रहेछ क्यार। हामीले यसरी बुझ्नुपर्दछ। हुन त पहिले पहिले त एउटै विभिन्न प्रकारका साधनाहरू थिए, विभिन्न जनावरहरूका कुरा मनुष्यहरूले बुझ्थे, मनुष्यका कुरा जनावरहरूले बुझ्थे। तर यी छोराले सुनेछन्, त्यो समयमा बुझेछन्। ल हेर्नुहोस् है, सुनेर तब सुमतिले ती दुवैलाई आमा बाबु पो रहेछन् भन्ने जाने, ओहो साह्रै ठुलो गल्ती गरेछु भनेर उनी तुरुन्तै रात्रिमै गए र आफ्नो भान्सामा गएर भोजन तयार पारेर ती कुकुर्नीलाई राम्रोसँगले खान दिए। ला, मैले त धेरै ठुलो गल्ती गरेछु। तब ती गोरुलाई पनि घाँस सास खान दिए। ल हेर्नुहोस् है, तब ती दुई आमा बाबुको त्यस्तो अवस्थालाई देखेर दुखी भएको छोरो त्यो सुमति, हे राजेन्द्र, उति नै खेर कुन पापले यस्तो कष्ट हुन गयो होला भनेर जान्ने इच्छा भएछ। अब त्यो छोरालाई मेरा बुवा आमा कुन पापले गर्दा आज यस्तो कुकुर्नी र गोरु हुन पर्यो भन्ने अब विचार गरेर अब यो कुरा त पत्ता लगाउनु पर्यो भनेर वनतिर प्रस्थान गरेछन्। वनमा कोही ऋषि सन्त महन्तहरू त पक्कै भेटिन्छ होला, उहाँहरूले केही न केही त ज्ञान दिनुहुन्छ होला नि भनेर वनमा गएछन्। ज्ञानले बुढा भएका अर्थात् असाध्यै जान्ने वनवासी सातवटा ऋषिलाई साष्टाङ्ग दण्डवत प्रणाम गरे गएर तब ती दुई आमा बुबाको कल्याणका लागि यस्तो कुरो भन्न लागे। सुमतिले भने, हे शान्त चित्त भएका ऋषिश्वर हो, यो प्रश्नको उत्तर कही बक्सियोस्। तपस्या नै धन हुने हे महाशय हो। हे ऋषिश्वर हो, कुन कर्मका फलले मेरा बुबा आमा आज यस्तो अवस्थामा हुनुभएको छ, त्यस पापबाट कसरी उहाँहरू मुक्त हुनुहुन्छ? तब ऋषिहरूले भन्न लागे, हे ब्राह्मण, पहिलो जन्ममा तिम्री आमाले नछुने भएको जानी नजानिकन मूर्खताले आफ्नो घरमा हे ब्राह्मणजी छुवाछुत गर्दी भएकी थिइन्, छुवाछुत गरेकी थिइन् नछुने भएको बेलामा। त्यसै पापका फलले यस जन्ममा कुकुर्नीको जन्म पाएकी हुन् भने तिम्रा बाबु चाहिँ रजस्वलालाई छोएका दोषले गोरु भएका भए, गोरु हुँदा भएका हुन्। यो कुरो बुझ। यो दुवैको मुक्तिका लागि तिमी ऋषि पञ्चमीको व्रत गर बाबु। ल हेर्नुहोस् है, ऋषि पञ्चमीको व्रत आफ्ना पितृहरूको मुक्तिका लागि छोरा मान्छेले पनि गर्न सकिन्छ, यानि कि छोरी मान्छेका लागि मात्र यो व्रत होइन। हामीले यसरी बुझ्नुपर्दछ। छोरी मान्छेका लागि जस्तै नारीहरूका लागि त रजस्वला दोषका लागि हो, तर छोराहरूले पनि यो व्रत गरे भने आफ्ना पितृहरू पनि कतै अधोगतिमा परिरहेका छन् कि यस्तै विभिन्न दोषका कारणले गर्दा पूर्वजहरू उनीहरूको उद्धार हुन्छ। हामीले यसरी बुझ्नुपर्दछ। ऋषिहरूले यही भन्नुभयो, के गर, ऋषि पञ्चमीको व्रत गर बाबु श्रीमतीका साथमा। त्यस दिन हे ब्राह्मण श्रेष्ठ, पत्नीका साथै मेहनत साथ ऋषिहरूलाई पूजा गर तिमीले। हे उत्तम ब्राह्मण, त्यस ऋषि पञ्चमीमा 7 वर्ष व्रत गर्ने गर। कति वर्ष? 7 वर्षसम्म लगातार तिमीले के गर, व्रत गर्ने गर। आखिरमा कन्जुस्याइ नगरिकन उद्यापन पनि गर्नु, लगातार 7 वर्षसम्म गर्नु। त्यस दिन एक सुइरे सागको मात्र भोजन गर्नु अथवा सामाका चामलको मात्र भोजन गर्नु, आफै उम्रेका जङ्गली धानको चामल भोजन गर्नु, तिन्नीको भोजन गर्नु पर्दछ। कुनै हालतमा पनि खनजोत गरी रोपी उमारी फलाइएको अन्न खानु हुँदैन, बरु अरू नै केही फलफुलहरू खानु, यसरी भन्नुभयो। भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथि प्राप्त भएपछि त्यस पञ्चमीको मध्याह्न समयमा नदी वा तलाउ पोखरी आदिमा सफा पानीमा पुगेर पहिले अपमार्गका डाँठले दत्युन गर्नु। विधि पनि बताइदिनु भयो। बल, कीर्ति, आयु, तेज, धन, सन्तान, वस्तु र प्राज्ञ बुद्धि तिमी हामीलाई देऊ हे वनस्पते भनेर पहिले दत्युन गर्नुभन्दा अगाडि यसरी प्रार्थना गर्नुपर्दछ।
यस मन्त्रले प्रार्थना गरेर अनि दत्युन गर्नुपर्दछ। त्यत्तिकै हामीले दत्युन गर्न हुँदैन। आयुर्बलम यशो वर्चः प्रजः पशुवसुनि च ब्रह्म प्रज्ञां च मेधां च त्वन्नो देहि वनस्पते भनेर यसरी प्रार्थना गरेर दत्युन गर्नुपर्दछ। भनेको दाँत माझ्ने, त्यसले यसरी टोकेर फाल्ने पनि भन्नुहुन्छ धेरैले। दाँत माझ्दाखेरि दाँत माझेर मुखमा दुर्गन्ध नाश गर्नका लागि यो कर्म गर्नुपर्दछ। मुख दुर्गन्ध नाशन खकार फ्याँक्न देहैको म गर्छु दन्त धावन भनेर यसरी प्रार्थना गर्नुपर्दछ। यो मन्त्रले दाँत माझेर पहिले माटो मलेर नुहाउनु पर्दछ। शरीरमा थोरै तुलसीको माटोहरू लाने, अनि यस्ता प्रकारका माटोहरू लगाएर स्नान गर्ने, तिल र अमलाको पिनाले खुबसित केश नुहाउने, नयाँ शुद्ध दुई वस्त्र कमर मुनि र कमरमाथि पहिरेर बडो सावधानीपूर्वक अरुन्धतीले सहित भएर दिव्य सात ऋषिहरूलाई पूजा गरे। कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ, पतिव्रता अरुन्धती यसै नाम मन्त्रले सावधानी साथ सप्त ऋषिहरूलाई पूजा गर्नु। हे उत्तम ब्राह्मण, ऋषि पञ्चमीको व्रत यसरी गर्नाले मात्र सम्पूर्ण पापहरू नाश भएर जान्छ। नसुनी हुँदा गरेको छुवाछुतको दोष नाश हुन्छ, यसमा कुनै संशय छैन बाबु। ऋषिहरूले सुमतिलाई गरेको उपदेश सुनाएर फेरि श्रीकृष्ण भगवानले अगाडि गएर भन्नुभयो। ऋषिहरूले भनेको पवित्र यो कुरो सुनिसकेपछि सुमतिले घर गए र घर गएर श्रद्धालु भएर आफ्नी पत्नीका साथै त्यो व्रत गरे। त्यसरी समस्त पाप सखाप पार्न ऋषि पञ्चमीको व्रत गरेर कहे मुताबिक त्यसको सबै फल आमा बुवालाई दिँदा भए सङ्कल्प गरेर मैले गरेको यो सम्पूर्ण व्रतको फल मेरा आमा बुवालाई दिन्छु भनेर यसरी दिए अरे। त त्यस व्रतका पुण्यका प्रभावले ती सुमतिकी आमा कुकुर्नीको जुनीबाट छुटेर हे नृपश्रेष्ठ, त्यतिखेर हेर्दा हेर्दै देवताहरूले ल्याएको विमानमा बसेकी छँदी राम्रा लुगा लगाएकी भएर हे महाराज स्वर्गतिर जाँदी भइन्। त्यसै गरी सुमतिका ती बाबु पनि मरेपछि पशु जन्मबाट पार पाएर स्वर्ग जाँदा भए। भक्तवत्सल भगवानको जय। हे महाराज, त्यसै व्रतका प्रभावले ती दुवै दम्पतिलाई स्वर्ग मिल्नुभयो। हे उत्तम राजा, अझै त्यस व्रतको प्रभावले जो पुण्यफल प्राप्त हुन्छ नि त्यो सुन्नुहोस्। यो व्रतको प्रभावले जो जो पुण्यफल प्राप्ति हुन्छ त्यो म भन्दैछु। पराम गतिम एतत्ते कथितम राजन। सम्पूर्ण व्रतहरूमा जो पुण्य छ, सारा तीर्थहरूमा जो फल छ, समस्त दान दिँदा जो धर्म मिल्दछ, त्यो सबै फल यसै ऋषि पञ्चमीको व्रत पार लगाउनाले पाइन्छ। जो नारी या जो नरले यो व्रत गर्दछन् भने, जो नारीले यो व्रत गर्दछन् भने तिनीहरूको उद्धार हुन्छ। नारीहरूले सुख भोग्नेवाली हुन्छन्। रूप र सुन्दरता पनि उनीहरूमा बढ्दै जान्छ। छोराछोरी नाति नातिनाले पनि भरिपूर्ण भएका ती नर नारीहरू हुने गर्दछन्। यस लोकमा सुख भोगेर परलोकमा पनि उत्तम गति उनीहरूले प्राप्त गर्दछन्। हे राजन, हे युधिष्ठिर, व्रतहरूमध्ये अति उत्तम यो व्रत तपाईलाई मैले बताएँ। हे युधिष्ठिर, यो व्रत धन, कीर्ति, स्वर्ग, सन्तान समेत सब प्रकारका सम्पत्ति दिनेवाला रहेको छ। नारीहरूको पाप नाश पार्नेवाला रहेको छ। पढ्ने सुन्नेहरूको पनि सबै पाप नाश गर्नेवाला यो व्रत रहेको छ भनेर भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजलाई बताउनुभयो। प्यारा भक्त भागवतहरू, यसरी भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजलाई बताउनु भएको यो व्रतकथा महात्म्य मात्र नि एकचोटि, दुईचोटि, तीनचोटि, जतिचोटि हामीले भ्याइन्छ बारम्बार श्रवण गर्नुपर्दछ अरे। आजको दिनमा 24 घण्टा भोलि बिहानसम्म यसरी श्रवण गर्नाले सम्पूर्ण पापहरू नाश भएर जान्छ र व्रतको पूर्ण फल प्राप्ति हुन्छ। भक्तवत्सल भगवानको जय होस्। सुतजी भन्नुहुन्छ, यसरी श्रीकृष्णले युधिष्ठिरजीलाई बताउनु भएको अनि व्यासले सुतजीलाई कहनु भएको, सुतजीले शौनकादि ऋषिहरूलाई सुनाउनु भएको सोही कथा हे श्रोता महानुभाव हो, मैले पनि हजुरहरू समक्षमा राखेँ। प्यारा भक्त भागवतहरू, मैले पनि बुद्धि अनुसार तपाईहरूलाई सुनाएँ, आफूले जस्तो सक्ने त्यस्तै सुनाएँ। भन्नुहोस् श्रीकृष्ण भगवानको जय, अरुन्धती सहित कश्यपादि सप्तऋषिहरूको जय। धेरैभन्दा धेरै भिडियो सेयर गरेर अरूलाई पनि यो अवसर दिनुहोला भन्दै म टिका पढ्न आज्ञा चाहन्छु। जय।